खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पञ्चायत 3मा मतदाता विशेष गहन संशोधन एसआईआरको सुनवाई प्रक्रिया सम्पन्न हिज भएको छ। प्राप्त जानकारी अनुसार घैयाबारी ग्राम पञ्चायत 3 को 7वटा बुथहरू मध्ये 4वटा बुथहरूमा मतदाताहरूलाई लिएर एसआईआरको सुनवाई प्रक्रिया सम्पन्न भएको हो। यस क्रममा घैयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 253बाट 80 जना, 254बाट 64 जना, बुथ नम्बर 256बाट 85 जना र बुथ नम्बर 257बाट 107 जना गरी जम्मा 336 जना मतदाताहरूलाई लिएर एसआईआरको सुनवाई प्रक्रिया सम्पन्न गरिएको जानकारी ग्राम पञ्चायत 3 को पञ्चायत उपप्रधान केवल राईले दिएका छन्। उनले बताएअनुसार बिहान 7:30 बजे सबै मतदाताहरू लाइनमा उभिएर बिहान 8 बजेदेखि सुनवाई प्रक्रिया सुरु भएको र रातिसम्म सुनवाई प्रक्रिया चलेको बताएको छ।
यहाँनिर नानी लिएर टाढोबाट आउनु पर्यो है, नानीलाई लिएर लाइनमा यति बेसी लाइनमा पनि लाग्नु पर्यो। अब सबैजनालाई टर्न दिनुपर्छ। हामीले नानी लिएर नानी छ भन्दैमा पनि अब लाइन त काटेर जानु त भएन। धेरै समस्या भयो नानीसँग, यति टाइम भइसक्यो, चिसो पनि छ है। हुन्छ, त्यति।
नमस्कार, मेरो नाम सुषमा वेबा, म घैयाबारी ग्राम पञ्चायत प्रधान र विशेष गरी आज घैयाबारी ग्राम पञ्चायत कार्यालयमा जम्मा चारवटा बुथलाई लिएर एसआईको हेरिङ गरियो, जसमा बुथ नम्बर 253, 254, 256 र 257। अनि यी चारवटा बुथका पञ्चायत सदस्य, पञ्चायत समिति सदस्य, बिएलए, तीनधारे आउटपोस्ट लगायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधिहरूको पूर्ण सहयोगमा आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरियो। धन्यवाद।